चन्द्रागिरी नगरपालिका आफ्नै भवनमा सरेको छ। चन्द्रागिरी नगरपालिकाको नवनिर्मित अत्याधुनिक प्रशासकीय भवनको 2078 माघ 24 गते सोमबार उद्घाटन गरिएको छ। जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले चन्द्रागिरी नगरपालिकाको नवनिर्मित अत्याधुनिक प्रशासकीय भवनको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै जिसस प्रमुख शिवसुन्दर राज वैद्यले चन्द्रागिरी नगरपालिकाको प्रशासकीय भवन निर्माणसँगै नगरपालिकाले सञ्चालन गर्ने विकास निर्माण र सेवा प्रवाहका कामहरूलाई सरल, सहज र प्रभावकारी बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउने बताउनु भएको थियो।
नगरपालिका अन्तर्गत भएका प्रशासकीय भवनहरू, वडा भवनहरू र जिल्लाभित्र रहेका खानेपानीदेखि स्वास्थ्य, शिक्षादेखि अनेक क्षेत्रमा जिल्ला समन्वय समितिले कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीहरूको बिचमा छलफल हुन्छ र हाम्रो टिमले कुन कुन ठाउँमा के के काम गर्नुपर्छ भन्ने चिज हामी निर्णय गर्छौँ। सोही अनुरूप चन्द्रागिरी नगरपालिकालाई पनि हामीले सहयोग गर्न अवसर प्राप्त भयो। हुन त चन्द्रागिरी नगरपालिकाका मेयर साहब विशेष गरेर मेरो बाल सखा हुनुहुन्छ र हामीहरूले हरेक क्षेत्रमा काम गर्दाखेरि उहाँ र म चाहिँ सँगै हुने कुरा म जानकारी गर्न चाहन्छु। र साथै चन्द्रागिरी नगरपालिकाको भवन निर्माण गर्ने सिलसिलामा अहिले काठमाडौँ जिल्ला समन्वय समितिको तर्फबाट विभिन्न चरणमा हामीले सहयोग गर्ने सिलसिलामा जिल्ला समन्वय समितिको एउटा मौजुदा कोष छ। त्यो कोष अन्तर्गत भएका रकमहरूलाई सदुपयोग गर्नको लागि सङ्घीय मामिला मन्त्रालयले एउटा कार्यविधि तयार गरेको छ। त्यो कार्यविधि अन्तर्गत हामीले 11वटा पालिकाहरूलाई सहयोग गर्ने हामी निर्णय गऱ्यौँ जिल्ला समन्वय समितिको बोर्डबाट। अनि त्यही निर्णय अनुरूप हामीहरूले विभिन्न नगरपालिकाहरूमा सहयोग गर्ने सिलसिलामा झन्डै झन्डै जिल्ला समन्वय समितिको तर्फबाट अहिले 36-37वटा आयोजनाहरू, योजनाहरू हामीले कार्यान्वयन गरिराखेका छौँ। त्यसमा सर्वप्रथम किर्तिपुर नगरपालिकाको वडा भवन 6 र 10 हामीले समुद्घाटन गरिसकेका छौँ र आज प्रशासकीय भवन चन्द्रागिरी नगरपालिका हामी गर्दैछौँ र आज सम्पन्न पनि भएको छ। चन्द्रागिरी नगरपालिका मेरो भावनात्मक रूपमा चाहिँ एकदम नजिकको सम्बन्ध भएको नगरपालिका हो। यहाँ धेरै वडा अध्यक्षहरू, सदस्यहरू मेरो समकालीन साथीहरू छन्। मेयर साहेब, उपमेयर साहेब सहितको सबै मेरो साथीहरू छन्। अब हुन त तपाईँहरूले अलिकति कुरा उठाउनुहुन्छ, कहिले हराउनुहुन्छ। 15 वडाको वडा अध्यक्षज्यूले पनि केही मलाई भन्नुभएको थियो, उहाँको पनि वडा भवन केही बनाउँ भनेर उहाँले कुरा राख्नुभएको छ होइन। मलाई लाग्छ कि यदि उहाँहरूले इच्छा छ भने, अब जस्तै प्रवक्ताज्यूले पनि केही केही कुराहरू राख्नुभएको थियो वडा भवन बनाउनु पर्छ भनेर। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने चाहिँ यदि तपाईँहरूलाई यहाँका वडा भवनहरू बनाउने इच्छा छ भने तपाईँहरूले हामीहरूको नर्म्स अनुसार, जिल्ला समन्वय समितिको कार्यविधिको नर्म्स अनुसार तपाईँहरूले निवेदन दिनुभयो भने चाहिँ हामीले सहयोग गर्न सक्छ भन्ने म आश्वासन दिन चाहन्छु।
कार्यक्रममा जिसस प्रमुख शिवसुन्दर राज वैद्यले काठमाडौँका पालिकाहरूको प्रशासकीय भवन निर्माणका लागि जिससले आफ्नो मौजात कोषबाट सहयोग गरिरहेको बताउँदै केही नगरपालिकामा वडा कार्यालयको भवन निर्माणका लागि पनि सहयोग गरिरहेको बताउनु भएको थियो।
11वटा पालिकाहरू छन्। 11 पालिका मध्ये हाम्रो बुढानीलकण्ठ नगरपालिका र किर्तिपुर नगरपालिकामा मात्रै प्रशासकीय भवन हामी आउनुभन्दा अगाडि बनिसकेको थियो र बन्दै थियो। त्यसमा हामीले बुढानीलकण्ठलाई त्यति लगानी गर्नु आवश्यक परेन। किर्तिपुर नगरपालिकाको प्रशासनिक भवनको भवन मात्रै निर्माण सम्पन्न भएको थियो। त्यहाँ यावत कुराहरू लिफ्टदेखि हलहरू र अन्य चिजहरू त्यहाँ बनाउने थियो र त्यसमा हामीले किर्तिपुर नगरपालिकालाई सहयोग गर्ने निर्णय गऱ्यौँ। त्यस्तै अहिले काठमाडौँ महानगरपालिकालाई हामीले प्रशासकीय भवन बनाउनको लागि आफू सम्पन्न भएको हुनाले, आफै सम्पन्न भएको हुनाले उहाँले महानगरपालिकाले सहयोग मागेन। त्यसको अलावा अहिले यो अवस्थामा अहिले हामीले शङ्खरापुर नगरपालिकाको प्रशासनिक भवनहरू पनि बनाउँदैछौँ। त्यस्तै तारकेश्वर नगरपालिकाको प्रशासनिक भवन, त्यस्तै कागेश्वरी मनोहराको नगरपालिका भवन, टोखाको पनि प्रशासकीय भवन र नागार्जुनको प्रशासकीय भवन पनि अहिले बन्दैछ। नागार्जुन नगरपालिकाको प्रशासकीय भवन अहिले अन्तिम चरणमा पुगिसकेको छ। अहिले हामीले बनाउन नसकेको प्रशासकीय भवन भनेको चिज मात्रै दक्षिणकाली नगरपालिका हो। त्यहाँको पनि मेयर साहबसँग मैले हिजो वार्ता गरेको थिएँ, कुरा गरेको थिएँ। उहाँले चाहिँ अब निकट भविष्यमा यो 10-15 दिनमै हामी शिलान्यास गर्ने पक्षमा हामी जानेछौँ भन्ने उहाँले कुरा सुनाउनु भएको छ। मलाई लाग्छ कि काठमाडौँ जिल्ला समन्वय समितिको तर्फबाट काठमाडौँभित्र भएका 11वटा नगरपालिकाहरूमध्ये 8वटा नगरपालिकाको प्रशासकीय भवन जिल्ला समन्वय समितिको पहलबाट लागत सहभागिताबाट हामीले सम्पन्न गर्ने कुरा चरणमा छ। त्यस्तै हामीहरूले जहाँ चाहिँ प्रशासकीय भवन बनाउनु पर्ने आवश्यक थिएन, जस्तै बुढानीलकण्ठ नगरपालिकालाई त्यहाँ चाहिँ हामीले चाहिँ 5-6वटा चाहिँ वडा भवनहरू बनाउने चाहिँ सम्झौता गरिसकेका छौँ। त्यस्तै किर्तिपुर नगरपालिकामा पनि हामीले त्यहाँ पनि 5-6वटा वडा भवनहरू बनाउने चाहिँ सम्झौता गरिसकेका छौँ। यसरी चाहिँ हामीले जिल्ला समन्वय समितिको तर्फबाट कुनै पनि नगरपालिकामा प्रशासकीय जनतालाई सेवा पुर्याउनको लागि, जनतालाई सेवा प्राप्ति गर्नको लागि, अप्ठ्यारो नहोस् भन्नको लागि चाहिँ सुशासनको लागि प्रथम प्राथमिकता दिनुपर्ने आधारभूत भनेको नै प्रशासनिक भवन, वडा भवन भएको हुनाले जिल्ला समन्वय समितिको तर्फबाट हामीहरूले धेरै कुराहरू प्रशासनिक भवन बनाउने र वडा भवन बनाउने कुराहरू निर्णय गरेको कुरा म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु।
कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले नगरपालिकाको प्रशासकीय भवन निर्माणका लागि जिससले महत्त्वपूर्ण सहयोग गरेको बताउँदै जिसस प्रमुख शिवसुन्दर राज वैद्य लगायत जिसस परिवारलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
धेरै लामो अथक प्रयासबाट र यहाँहरू सबैको साथ र सहयोगबाट हाम्रा कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरू र नगरवासीहरू सबैको, कर्मचारी साथीहरू सबैको साथ र सहयोगबाट, जिल्ला समन्वय समितिको लगायत सम्पूर्णको साथ र सहयोगबाट हामीले आज हाम्रै आफ्नै घरमा हामी सबैलाई स्वागत गर्न पाउँदा हामीलाई अत्यन्त हर्ष लागेको छ र चन्द्रागिरी नगरपालिका सम्पूर्ण साथ र सहयोग पुर्याउने महानुभावप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र खास गरी चन्द्रागिरी नगरपालिकामा जननिर्वाचित पदाधिकारीहरू निर्वाचित भए पश्चात हामी एकदमै अप्ठ्यारो अवस्थामा, शून्य अवस्थामा, खास गरी नसँग हामी त्यति बेला कुनै कानुनको अवस्था थियो, न कुनै प्रशासनिक भवन थियो, न त कुनै कर्मचारीको अवस्था थियो, र कुनै त्यस्तो किसिमको नियम नियमावली कार्यविधिहरू नै थियो। त्यो अवस्थाबाट हामीले सुरु गरेको यो नगरपालिका करिब 5 वर्षको अवधि गुज्रिन लाग्दाखेरिको यो अवस्थामा हामी सबैको साथ र सहयोगबाट हामीले नगरपालिकालाई 5 वर्षमा जे जति परिवर्तन गऱ्यौँ, आजको 5 वर्ष अगाडिको चन्द्रागिरी नगरपालिका र अहिले 5 वर्षपछिको चन्द्रागिरी नगरपालिकामा के परिवर्तन भयो त्यो नै हामीले त्यसको उपलब्धि नै मूल्याङ्कनको अवधारणा हो भन्ने मलाई लाग्छ। र मलाई लाग्छ हामीले हाम्रो जनप्रतिनिधिहरू मार्फत, हाम्रा नगरवासीहरूको मार्फत, कर्मचारी मार्फत र यो क्षेत्रमा रहनुभएका उद्योग व्यवसायी, कृषक, वकिल, प्राध्यापक, बुद्धिजीवी सम्पूर्ण वर्गहरूबाट जुन नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको लागि सम्पूर्ण पक्षहरूबाट जुन साथ र सहयोग रह्यो, म एउटा नगरपालिकाको नेतृत्वदायी भूमिकामा रहेको नगर प्रमुखको तर्फबाट र सम्पूर्ण नगरपालिकाको कार्यपालिकाको तर्फबाट, हाम्रो सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट यहाँहरू सबैमा, नगरवासीहरूमा, सबै सम्बद्ध पक्षहरूमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ नगर प्रमुखको रूपमा रहँदाखेरि सम्पूर्ण जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यहरू, कर्मचारी साथीहरू, सम्पूर्ण वर्ग र नगरपालिकाका सम्पूर्ण नगरवासीहरूको सम्बद्ध पक्षहरूबाट जुन साथ र सहयोग रह्यो, म मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण नगरवासी र सम्पूर्ण पक्षहरूमा म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यो अवधिमा जिल्ला समन्वय समितिमा रहनुभएका हाम्रा प्रमुखज्यू लगायतका सम्पूर्ण जिल्ला समन्वय समितिको टिमबाट यो नगरपालिकाको भवन निर्माण गर्ने क्रममा जुन अवस्थाको रूपमा उहाँले साथ सहयोग दिनुभयो र यसको लागि यसभन्दा अगाडि रहेका हाम्रा सर्वदलीय समितिमा रहनुभएका जिल्ला समन्वय समितिका जिल्ला विकास समितिमा रहेका पदाधिकारीज्यूहरू र नगरपालिका गठन भए पश्चात भएका जिल्लाका हाम्रा नगरका हाम्रा सम्पूर्ण प्रतिनिधिहरूबाट जसरी साथ र सहयोग भएर र हामी सबैको साथ र सहयोगबाट प्रारम्भ गरेको यो नगरपालिकाको यो संरचना जुन तयार भएको छ र त्यसमा खास गरी पछिल्लो समयमा जिल्ला समन्वय समितिका प्रमुखज्यू र जिल्ला समितिका टिम र नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिको टिमको संयुक्त प्रयास र कर्मचारी साथीहरू जुन साथ र सहयोग रह्यो यो अत्यन्त उदाहरणीय र अत्यन्त अनुकरणीय रह्यो भन्ने मलाई लाग्छ। र यहाँहरू सबैको उपलब्धिमूलक क्रियाकलापहरूबाट, यहाँहरू सबैको साथ र सहयोगबाट आज जुन यो कार्यमा सम्पन्नता प्राप्त भएको छ, सफलता प्राप्त भएको छ, यो सबैको उपलब्धिको जस, यो सबैको उपलब्धिको जुन यहाँको श्रेय हामी सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, सम्बद्ध सम्पूर्ण कर्मचारी साथीहरू, जिल्ला समन्वय समिति र यहाँका सम्पूर्ण वर्गहरूमा यसको जस, यसको श्रेय सबैलाई म उहाँहरूप्रति समर्पित गर्न चाहन्छु।
कार्यक्रममा नगर प्रमुख घनश्याम गिरीले नगरपालिकाको प्रशासकीय भवन निर्माणसँगै नगरपालिकाले सञ्चालन गर्ने विकास निर्माण र सेवा प्रवाहका कामहरूलाई छिटो, छरितो र प्रभावकारी बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउने बताउनु भएको थियो।
अब चुस्त दुरुस्त, पारदर्शी, एकदमै छिटो छरितो कार्यक्रमबाट अबका यो भवनबाट सेवा प्रवाह हुन्छ भन्ने हामीलाई लागेको छ। हाम्रो नगरपालिकामा स्वास्थ्य यो पशु सेवा शाखामा जुन हामीले अहिले त्यहाँ छुट्टै एउटा भवन निर्माण गरेका छौँ, लगभग 1 करोड 57 लाख रुपियाँ बराबरकोमा, त्यो पशु सेवा शाखा बाहेक अरू सबै सेवा चाहिँ यो एकीकृत भवनबाट सेवा प्रदान हुनेछ। र तत्पश्चात यहाँबाट पाउने सेवाबाट नगरवासीले जबसम्म यहाँका चुस्त दुरुस्त सही सेवा र चाहिँ पारदर्शी सेवा हामीले जब निष्पक्ष एउटा एकदमै सही ढङ्गले सेवा प्राप्त गर्न सक्ने वातावरण तयार गर्यो भने मात्र हाम्रा यी विकासका उपलब्धिमूलक क्रियाकलापहरूले सार्थकता प्रदान गर्छ जस्तो मलाई लाग्छ। हामीले गरेका विकासका पूर्वाधारहरू, हामीले गरेका विकासका संरचनाहरू अनि क्रियाकलापहरू जति पनि कामहरू गरेका छौँ, ती कामहरू जति पनि भएका छन् ती कामलाई अब उपलब्धिमूलक र महसुस गर्ने खालका क्रियाकलापहरूलाई महसुस गर्नको लागि, त्यसलाई अनुभूति गर्नको लागि अब हामीले आगामी दिनहरूमा अब आउने जनप्रतिनिधिहरूलाई अब चाहिँ उत्पादनमा, रोजगारमा, बजारीकरणमा र एकदम सुशासन, सही सुशासनमा चाहिँ अब जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसको अर्थ के भने हामीले अहिले 50 लाखको बाटो ढलान गरेका छौँ, हामीले 1 करोडको बिल्डिङ बनाएका छौँ अथवा 50 करोडको अरू कामहरू गरेका छौँ। यी सम्पूर्ण काम गर्दा गर्दै पनि हाम्रा नगरवासीहरू 20-30 हजार रुपियाँ कमाउन विदेशमा जुन जानु परेको अवस्था छ, त्यसलाई कम्तीमा पनि आफ्नै नगरमा बसेर, आफ्नै घर परिवारमा बसेर त्यो उत्पादन गरेर, यहीँ रोजगार सिर्जना गरेर, यहीँ बजारीकरण गरेर र यहाँ नै सुस्त दुरुस्त सेवा प्रवाहबाट एकदम प्रविधि मैत्री सेवा प्रदान गरेर एकदम त्यो ढङ्गबाट हामी जान सक्यौँ भने मात्रै नगरपालिकाका नगरवासीहरूले यो विकासका अनुभूतिहरूलाई, विकासका पूर्वाधारलाई अनुभूति गर्न सक्छन्, महसुस गर्न सक्छन्, उपयोग गर्न सक्छन् र त्यसलाई कार्यान्वयन पनि गर्न सक्छन् र हामी सबै समाज मिलेर यो समृद्ध नगरपालिका बनाउन सक्छौँ। र हाम्रो कार्यकालमा, हाम्रो समाविधिमा हामीले धेरै उपलब्धिमूलक कार्यक्रमहरू गर्न नसके पनि न्यूनतम आधारभूत हामीले गरेनौँ। त्यसबाहेकका क्रियाकलापहरूमा हामीले नेपालकै पहिलो प्रविधियुक्त सुरुङ मार्ग निर्माण गर्न हामी सबै सहजीकरण गर्न हामी सफलता प्राप्त गऱ्यौँ। नेपालकै पहिलो फ्लाइओभर ब्रिज निर्माण गर्न पर्नेलाई हामी नगरवासीहरू सबैले, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूले सरलीकरण, सहजीकरण गर्न हामीले सफलता प्राप्त गऱ्यौँ। यस्तै गरी अब 1.5-2 घन्टामा, 2-2.5 घन्टामा हामी हेटौँडा पुग्नको लागि गणेशमान राजमार्ग निर्माण गर्नको लागि पनि हामी जनप्रतिनिधिहरूको साथ सहयोग सरलीकरण गऱ्यौँ। त्यो लगायत सबै वडामा पार्कहरू, अन्य विकासका पूर्वाधारहरू, खानेपानीहरू, बाटोहरू, ढलहरू निर्माण, यी सबै क्रियाकलापहरूमा हामी सबैले न्यूनतम आधारभूत क्रियाकलापमा हामी यो क्रियाकलाप गर्न, सम्बोधन गर्न हामी सफलता प्राप्त गऱ्यौँ। यद्यपि ती पूर्वाधार र ती क्रियाकलापहरू गर्न अझ धेरै कुराहरू बाँकी छ र अब हामीले नगरपालिकाले अब गर्नुपर्ने क्रियाकलापहरूमा हामीले केही कुराहरू अझै पनि बाँकी रहेको छ। भवन, प्रशासनिक भवन त हामीले निर्माण गरेका छौँ। अब हामीले नगरपालिकाले भर्खरै हामीले एउटा टेन्डर प्रक्रियाबाट कुनै कुराहरू, एउटा कुराहरू सम्बोधन गरेका छौँ। त्यो भनेको अब मुख्य कुरा बाँकी भनेको चुस्त दुरुस्त र प्रविधियुक्त सेवा प्रदान गर्ने। त्यसको लागि नगरपालिकाले एउटा डिजिटल नगर प्रोफाइल तयार गर्नको लागि भर्खरै टेन्डर प्रक्रियाबाट स्वीकृत भएर गइसकेको छ। त्यो कार्यान्वयनको तहमा गइसकेको छ। लगभग 75 लाखभन्दा बढीमा त्यो टेन्डर गइसकेको छ र त्यसले अब चाहिँ यो नगरपालिका जियोग्राफिकल इन्फर्मेसन सिस्टमबाट हाई रेजोल्युसनको GPS प्रणाली मार्फत अबको सेवाहरू प्रदान हुनेछ र अब चाहिँ हाम्रो सेवा हरेक नागरिकको त्यसमा डाटा कलेक्सन हुन्छ।
कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका उपप्रमुख लिसा नकर्मीले नगरपालिकाको प्रशासकीय भवन निर्माणका लागि सहयोग गर्ने जिसस काठमाडौँलाई विशेष धन्यवाद दिनुहुँदै प्रशासकीय भवन निर्माणका लागि सहयोग गर्ने सरोकारवाला सबैलाई धन्यवाद दिनुहुँदै नगरपालिकाबाट हुने कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउन भवन निर्माणपछि महत्त्वपूर्ण सहयोग पुर्याउने बताउनु भएको थियो।
नगरपालिकाको आफ्नै भवन निर्माण गरी आफ्नै भवनबाट प्रशासनिक कार्य सञ्चालन गर्न सक्ने सफलता प्राप्त गरेका छौँ। यस कार्यमा सुरुदेखि नै सहयोग गर्नुहुने आदरणीय व्यक्तिहरूमा हार्दिक आभार प्रकट गर्दछु। धेरैजनाको प्रयास र मेहनतबाट आज यो भवन निर्माण भएको छ। भवन निर्माणको जस हामीले पाएका छौँ। यसको लागि सबैप्रति धन्यवाद दिन चाहन्छु। हामीले अहिले हाम्रो कार्यालयको कार्यकालको अन्तिम क्षणमा छौँ। अबको केही समयपछि नै हामीले आवधिक निर्वाचनको माध्यमबाट हाम्रो नयाँ प्रतिनिधि चुन्ने अवसर प्राप्त गर्नेछौँ भन्ने आशा छ। विभिन्न बहानामा स्थानीय निर्वाचन छल्ने र जनताको अधिकार खोस्ने काम भएन भने अबको केही समयपछि चन्द्रागिरी नगरपालिकामा निर्वाचित हुने टिमलाई आफ्नै भवनबाट आफ्ना कार्यक्रम सञ्चालन गर्न सजिलो हुने विश्वास लिएका छौँ। हामीले काम गरिरहँदा सुरुमा पर्याप्त ठाउँको अभाव पनि एक बाधाको रूपमा रहेको थियो। अब हामी त्यसबाट मुक्त भएका छौँ। यस कार्यमा सहयोग गर्ने सबैमा पुनः धन्यवाद दिन चाहन्छु। विशेष गरी काठमाडौँ जिल्ला समन्वय समिति प्रमुख मार्फत जिल्ला समन्वय समितिको सम्पूर्ण टिमप्रति नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। जग्गा उपलब्ध गराउनेदेखि भवन निर्माणमा आर्थिक सहयोग गर्ने सम्मको जिससको सहयोग नै यो भवन निर्माणको प्रमुख आधार बन्यो र सोही आधारमा नगरपालिका समेतको आर्थिक लगानीमा हामीले आज यो भवन पाएका छौँ।
कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी, उपप्रमुख लिसा नकर्मी, नगर प्रवक्ता हरिभक्त महर्जन र वडा अध्यक्ष प्रकाश श्रेष्ठले चन्द्रागिरी नगरपालिकालाई नेपालकै नमुना र समृद्ध नगरपालिका बनाउन आफूहरू अहोरात्र लागि परेको बताउँदै भवन निर्माणका लागि भएका प्रयासहरूको बारेमा जानकारी गराउनु भएको थियो।
यो 5 तल्ले जुन चाहिँ भवन निर्माण भएको छ र यो भवनको जुन चाहिँ आज हामीले अनुहार देखिरहेका छौँ, यसलाई 7 रोपनी जग्गा दिएर जुन ढङ्गले सहयोग गर्नुभएको छ, साथै 10 करोड दिएर यो भवनको रूपरेखा यहाँसम्म ल्याउनका लागि सहयोग गर्नुहुने आज हाम्रा प्रमुख अतिथि हुनुहुन्छ र हाम्रो चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीज्यूको जुन सभाध्यक्षमा यो कार्यक्रम हामी भव्य र सभ्य रूपमा सफल बनाउन गइरहेका छौँ।
प्रशासकीय भवनको लागि सहयोग गर्नुहुने जिल्ला समन्वय समितिका हाम्रा चाहिँ नि प्रमुखज्यू शिवसुन्दरराज वैद्यज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले र हाम्रो चाहिँ नि मेयर साहबको अति नै चाहिँ मित्र, त्यस कारणले उहाँले जे जे भन्नुभयो माग गर्नुभएको छ, उहाँले चाहिँ पुरा गर्नुभएको छ र जग्गा पनि 3बाट 7 रोपनी चाहिँ पुऱ्याउनु भएको छ र 10-12 करोड रुपियाँ चाहिँ बजेट पनि विनियोजन गरेर उहाँले जुन सहयोग गर्नुभएको छ, उहाँप्रति हामी यस वडा र नगरवासीहरू आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर हामीले चाहिँ नि सहयोग गर्नुहुने यस भवनको लागि चाहिँ दिनरात अहोरात्र खटेर चाहिँ काम गर्नुहुने हाम्रा इन्जिनियर साहबहरू प्रकाश मान श्रेष्ठ अनि हाम्रो रविन्द्र घिमिरेज्यू र रविन्द्र रिजालज्यू, त्यस्तै गरेर हाम्रो चाहिँ नि हाम्रा कर्मचारी साथीहरू र हामीले चाहिँ नि अझ बढी चाहिँ हाम्रो यो जुन काम ढिलो भइरहेको थियो धेरै चाहिँ चाँडै चाहिँ काम गराउनु सहयोग गर्नुहुने हाम्रा चाहिँ नि म हाम्रा निरज पौडेल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि दिनरात नभनिकन खटेर यस चाहिँ भवनलाई सहयोग गर्नुभएको भएर यो चाँडै नै चाहिँ निर्माण चाहिँ सम्पन्न भएको छ। त्यस्तै गरेर हाम्रो चाहिँ नि हामीले हाम्रो कार्यालयमा नगरपालिकालाई समुन्नत बनाउने खालका थुप्रै महत्त्वपूर्ण कामहरू गरेका छौँ भने नगरलाई संस्थागत रूपमा सञ्चालन गर्नका लागि थुप्रै ऐन नियमहरू पारित गरेर कार्यान्वयनमा ल्याइसकेका छौँ। यस नगरपालिकाका काम कारबाही पारदर्शी बन्नुका साथै नियमसङ्गत ढङ्गबाट अगाडि बढ्ने हामीले विश्वास लिएका छौँ। यसबाहेक वडाभित्र रहेका खानेपानी, लालपूर्जा, बाटोघाटो, ढल निर्माणका कामहरू हामीले हाम्रै कार्यालयमा कार्यकालमा सम्पन्न गरेका छौँ भने कतिपय कामहरूको पूर्वाधार तयार पार्ने काम गरेका छौँ।
कार्यक्रममा काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले प्रशासकीय भवन साधन स्रोत सम्पन्न भएको बताउँदै भवन निर्माणसँगै नगरपालिकाका कामहरूलाई व्यवस्थित, नगरवासी मैत्री र उत्कृष्ट बनाउनका लागि नगरपालिका लाग्नुपर्ने बताउनु भएको थियो।
धेरै जिल्लाहरूमा अहिले पनि पालिकाका केन्द्र सम्बन्धी विवादहरू छन्, जग्गा प्राप्ति भएको छैन, जग्गा प्राप्त भए पनि भवन संरचना बनेका छैनन्। तर हामीले यो बिचमा जग्गा प्राप्ति गरिसकेर यो स्तरसम्म भवन निर्माण सम्पन्न गरेका छौँ। यसलाई मैले ठुलो उपलब्धिको रूपमा चाहिँ यहाँ उल्लेख गर्न चाहन्छु। प्रत्यक्ष रूपमा म सहभागी नभए पनि अप्रत्यक्ष रूपमा यो जग्गा प्राप्तिको विषयमा म आफू पनि निकै कुराहरूमा जानकार छु। तत्समयमा सर्वदलीय संयन्त्र र यस नगरपालिकामा कार्यरत तत्कालीन प्रमुख प्रशासकीय अधिकृतहरूले गरेको योगदानलाई पनि म स्मरण गर्न चाहन्छु। जग्गा प्राप्तिको सन्दर्भमा जिल्ला समन्वय समितिसँग बस्ने, बैठकहरू गर्ने, समन्वय गर्ने, छलफलहरू गर्ने र समझदारी कायम गर्ने कुरामा त्यो बेला हाम्रो सर्वदलीय संयन्त्रमा रहेका सम्पूर्ण दलका प्रतिनिधिज्यूहरू, अहिलेको मेयर साहब लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरूले विशेष योगदान दिनुभएको छ। मलाई लाग्छ काठमाडौँ उपत्यकामा म सबै नगरपालिकामा त घुम्न भ्याएको छैन। म काठमाडौँको सहायक सिडिओ भएर आएको 11 महिना भयो। म यही नगरको नगरवासी भएको नाताले सबै नगरपालिकामा घुम्न मैले मौका त मिलेको छैन, तर यति भव्य संरचना, यो शानदार चाहिँ तपाईँको चाहिँ एउटा उपलब्धि मैले बिरलै भेटेको छु। यसको लागि म विशेष हार्दिक सम्मान र बधाई भन्न चाहन्छु नगरपालिका परिवारलाई। अब हामीले संरचना चाहिँ बनायौँ, अब हाम्रो सेवा प्रवाह चुनौतीपूर्ण कुरा हो। संरचना जस्तो सेवा प्रवाह गर्न सकेनौँ भने अनि जनताले हामीलाई प्रश्न गर्नेछ। म त के भन्न चाहन्छु भने अब 5 वर्ष हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरूको कार्यकाल 5 वर्षको समापनतर्फ हुनुहुन्छ। जनताले हिजो हजुरहरूलाई अमूल्य भोट दिएर स्थानीय सरकारको चाहिँ जिम्मेवारी सुम्पेका थिए। वर्तमान संविधानले, वर्तमान कानुनले र वर्तमान नीतिहरूले स्थानीय क्षेत्र अब स्थानीय स्तरको सम्पूर्ण व्यवस्थापकीय जिम्मेवारी तोकेको छ। संविधानले अधिकार ठेकान गरेको छ, कानुनले अधिकार र कर्तव्य ठेकान गरेको छ। नजिकको सरकार, जनताको नजिकको सरकारको अनुभूति दिने गरिकन यी कानुन र संविधानका प्रावधानहरू चाहिँ छन्। तद्बमोजिमको स्रोत साधन पनि छ, तद्बमोजिमको अधिकार पनि प्राप्त भएको छ। यसै प्रकारले हामीले हाम्रा नागरिकलाई नजिकको सरकार अनुभूति दिन सक्छौँ कि सक्दैनौँ, यो हामी सबैलाई एउटा गम्भीर चुनौती पनि हो, जिम्मेवारी पनि हो।
कार्यक्रममा चन्द्रागिरी नगरपालिकामा उत्कृष्ट कार्य गरे बापत वरिष्ठ कम्प्युटर अधिकृत सीता कार्कीलाई उत्कृष्ट कर्मचारीको रूपमा सम्मान गरिएको थियो। कार्कीलाई 50,000 रुपैयाँ नगद र प्रमाणपत्र प्रदान गरिएको थियो। त्यसैगरी कार्यक्रममा चन्द्रागिरी नगरपालिकामा विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि उत्कृष्ट कार्य गरे बापत डाक्टर हेमनाथ शर्मालाई पनि सम्मान गरिएको थियो। डाक्टर शर्मालाई 50,000 रुपैयाँ नगद र प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा नगर प्रमुख घनश्याम गिरीले जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्य, उपप्रमुख सरिता दाहाल, काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारी, जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्याल, सदस्यहरू तेजिला थापा, शिला चन्द्राकार र सानानी लामा तथा शाखा अधिकृत मधु अर्याल खनाल लगायतलाई मायाको चिन्ह प्रदान गर्नुभएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहाल र जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्याल, चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निरज पौडेल, जिससका सदस्यहरू, चन्द्रागिरी नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, नगर सदस्यहरू, कर्मचारीहरू लगायतको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा विभिन्न स्थानीय कला संस्कृति झल्काउने खालका विभिन्न बाजागाजा पनि प्रस्तुत गरिएको थियो।